विद्युतको कुरा आएको छ, ठुला ठुला व्यापारीहरूले विद्युत प्रयोग गरेका छन्। यदि ती व्यापारीले विद्युत प्रयोग गरेको कुरा होइन भने सरकारले नेपाली जनतालाई तथ्य ल्याएर जानकारी गराओस् न त। यो 24-25 अर्ब रुपियाँ यिनले तिर्नु नपर्ने भनेर भन्नुहोस्। यदि तथ्य त्यही रहेछ भने हामी नभनौँला। हामी जस्तो तपाईँ हामी जस्तो साधारण मान्छेले समयमा विद्युतको महसुल नतिर्यो भने, सुदूरपश्चिमको उदाहरणको कुरा गर्नुहुन्छ भने मेरो गाउँमा न्यूनतम मान्छेले 30 रुपियाँ बिजुली बाले बापत न्यूनतम तिर्नुपर्छ। त्यही 30 रुपियाँ पनि तिरेन भने उसको विद्युत बन्द हुन्छ, जरिवाना हुन्छ। अनि देशका ठुल्ठुला उद्योगपति हुँ भन्ने उद्योग चलाउने अनि 24-25 अर्ब रुपियाँ तिर्नु नपर्ने हुन्छ यस्तो? अनि यस्तो कुरा चाहिँ नतिरे पनि हुन्छ भनेर ठुला ठुला पदमा बसेका मान्छेले भन्न मिल्छ? समाजवाद भनेको यही हो त। समाजवाद उन्मुख भनेको ठुला पुँजीपति, वित्तीय एकाधिकारवादी, दलाल पुँजीपतिहरू, विदेशीसँग साँठगाँठ गर्नेहरू, असमान सन्धि सम्झौता गर्नेहरूलाई छुट दिएर अनि देशको संविधानको धारा 51 डको स्वतन्त्र परराष्ट्र नीति अनि प्रस्तावनामा लेखिएको समाजवाद उन्मुख प्रणाली यसरी आउँदैन। जनतामा विश्वास पनि त्यसरी हुन्न। जनतामा विश्वास त्यसरी हुन्छ, गरिब निमुखा जनताको हितको रक्षा गर्नु पर्यो, राष्ट्रको भौगोलिक अखण्डताको रक्षा गर्नु पर्यो, नियुक्तिहरूमा योग्य व्यक्तिहरू पठाउनु पर्यो। आज तपाईँ प्रदेश संवैधानिक निकाय राजदूतहरूमा नियुक्ति गर्दा हेर्नुहोस् त कस्तो तसँग नियुक्ति भएको छ। दुईजना राजदूतको नियुक्ति त कानुनसम्म छैन भनेर आइसक्यो। सरकारले हेर्नु पर्दैन, म उहाँहरूको नाम नलिउँ। राज्य भनेको के हो? उसले सबै कुरा विचारित सुविचारित ढङ्गले त्यो काम गर्नुपर्छ कि पर्दैन? मैले यो कुरा किन उठाएको भने अब सरकारमा बस्ने या मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्रीजी या अरूलाई लाग्ला भिम रावलले नेकपा एमालेको सदस्य भएर यो आलोचना विरोध, मैले विरोध गरेको होइन। मैले उहाँहरूलाई नेपाल र नेपाली जनताले भोगेका नेपालको संविधानमा भएको व्यवस्था, नेकपा एमालेका महाधिवेशनहरूले पारित गरेका सिद्धान्त नीति, मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवादले भनेका कुराहरू र त्योसँग अमिल्दा कुराहरूतर्फ मैले औँल्याएको हुँ, उहाँहरूलाई सचेत पारेको हुँ। प्रत्येक देशभक्त नेपाली र नागरिकहरूले सरकारलाई सचेत पार्ने हक अधिकार राख्छन्, सचेत पार्नु पनि पर्छ। अब यी कुराहरूतर्फ यदि सरकार गयो, त्यतातर्फ पाइला चाल्यो भने म यही कार्यक्रममा फेरि आएर प्रशंसा गरौँला। तर अहिले यो दुईटा ठुला राजनीतिक दलहरू जुन विपरीत सिद्धान्त भएका दलहरू अगाडि आएका छन्, यी राजनीतिक दलले राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौमता, क्षेत्रीय अखण्डता, हाम्रो कृषि, उद्योग, शिक्षा, संस्कृति, स्वास्थ्य, सञ्चार समग्र क्षेत्रमा जसरी भारतले, चीनले, जापान, अमेरिकाले मेरो राष्ट्रको हित भनेर अगाडि कुरा गर्छ, त्यसरी यो शक्तिशाली सरकारले भारतसँग, चीनसँग, अरूसँग कुरा गर्न सक्छ कि सक्दैन, अमेरिकासँग कुरा गर्न सक्छ कि सक्दैन, त्यसैमा यो सरकारको परीक्षा हुन्छ। त्यो परीक्षामा उत्तीर्ण भयो भने साँच्चीकै ठुला दल नेपाल राष्ट्रको हितमै बनेका रहेछन् भनेर हामीले भन्नै पर्छ। यदि यसमा केही पनि गरेन भने विगतकाले पनि प्रधानमन्त्री हुनुको लागि साँठगाँठ गरे, सत्ता बाँडफाँड हुने, मन्त्री त यति दिन खाने, म यति दिन खाने, तेरा यति राजदूत, मेरा यति राजदूत, तैँले यस्तै सेवा सुविधा पाउने, मैले यति सुविधा पाउने भनेर जुन विगतमा नेपालको राजनीतिलाई, राष्ट्रिय राजनीतिलाई विकृत दिशामा धकेलिएको थियो, त्योभन्दा त केही पनि फरक रहेनछ भनेर नेपाली जनताले फेरि पनि भन्न बाध्य हुनुपर्ने हुन्छ। त्यसको लागि म अहिलेदेखि नै हाम्रा पार्टीका ठुला ठुला नेताहरू, प्रधानमन्त्रीजी, अरू सम्बन्धित व्यक्तिहरूले सजग हुनु उचित हुन्छ भन्ने मलाई लाग्छ। अब हाम्रो देशका परराष्ट्र मन्त्रीजी भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब उहाँले भारत भ्रमण गएर अब मैले अघि जुन उठाएका कुरा छन् नि, भारतसँग हाम्रो डरलाग्दो व्यापार घाटा छ, अब त्यो उठाउनुहुन्छ कि उठाउनुहुन्न हेरौँ। लिम्पियाधुरा लिपुले कालापानीको बारेमा कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? 1950 को सन्धि अघि मैले दोहोरियो, त्यसको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न? डुबानको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न? नेपालको यो यातायात सम्बन्धमा भएको जुन असमान व्यवहार छ त्यसमा कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? मैले सुनेको छु, तपाईँहरू पनि खोज्नुहोला, हाम्रो सिमानाबाट 10 किलोमिटर हाम्रो देशभित्र हामीले कुनै उद्योग धन्दा खोल्नु पर्यो भने भारतसँग अनुमति लिनुपर्ने रे। यो कुन चाहिँ मन्त्रीले कहिले गरेछ यो कुरा? अनि के भारतले हामीसँग सहमति लिन्छ? भारतीय सिमानाबाट 10 किलोमिटर भारतभित्र उसले कुनै कुरा बनाउनु पर्यो भने हामीसँग सहमति लिएको छ? त्यो त छोडिदिनुहोस्। अन्तर्राष्ट्रिय कानुन अनुसार 10 गजा क्षेत्रबाट केही 10 गजा त खाली नै गर्नुपर्छ, 10 गजाबाट केही नजिक कुनै पनि संरचना बनाउन पाउँदैन भन्ने कुरालाई समेत भारतले मिचेको छ। असल सम्बन्ध कायम गर्नुको लागि त दुईटै पक्षले अन्तर्राष्ट्रिय कानुन मान्नु पर्यो, एकअर्काको हितलाई हेर्नु पर्यो, एकअर्काको संवेदनशीलतालाई हेर्नु पर्यो।
अनि नेपाल जस्तो सानो देश, तुलनात्मक रूपमा सानो देशले उनीहरूका सबै कुरा मान्नुपर्ने। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा आज भारतको सुरक्षा गाडी राखिन्छ, त्यहाँ संसारको कुनै सार्वभौम देशले राख्छ? अब त नेपाली काङ्ग्रेस र एमाले जस्ता शक्तिशाली दलका शक्तिशाली नेताहरू दुई तिहाई ल्याएर संसदमा आउनु भएको छ त, उहाँहरूले अब त्यो त्रिभुवन विमानस्थलको त्यो हटाउनुहुन्छ कि हटाउनुहुन्न, हामी त्यो हेरिराखेका छौँ। जनताले हेर्नुपर्छ। मैले त्यसैले परराष्ट्र मन्त्रीको भारत भ्रमणको कुरा गरिरहेको थिएँ। उहाँले यी सबै नेपालको हितको कुरा उहाँले त्यहाँ नहोला, भारतले नमान्ला, तर उहाँले निर्भीकतापूर्वक कुरा राख्नुभयो भने परराष्ट्र मन्त्री आरजु देउबा राणाजी समानुपातिकबाट आए पनि, पूर्व प्रधानमन्त्रीकी पत्नी भए तापनि उहाँलाई धन्यवाद दिउँला। तर उहाँले त्यो केही कुरा नगरेर अनि गएर भारतीय जनता पार्टीको विदेश प्रमुखलाई राखी बाँधेर आउँदैमा यहाँ नेपाली जनताले हर्ष बढाइ गर्नु पर्दैन, गर्दैन। यदि नेपालको हितमा त्यहाँ टेबलमा कुरा भएन भने। अरू प्रधानमन्त्रीको भ्रमणमा पनि त्यस्तै हो। भ्रमणको आदान प्रदान किन गरिन्छ, किन आमन्त्रण गरिन्छ? संसारको कुनै पनि प्रधानमन्त्री, कुनै पनि परराष्ट्र मन्त्री, कुनै पनि मन्त्री यत्तिकै रहरले पर्यटन गर्न जाने हो र? राष्ट्रको पैसा खर्च गरेर त्यत्तिकै जाने हो र? त्यो भ्रमण गर्नुको पछाडि एउटा उद्देश्य हुन्छ। त्यो भ्रमणमा जाँदा कुराकानीका विषयवस्तु हुन्छन्। त्यो उद्देश्य र विषयवस्तु भनेको कुटनीतिमा आफ्नो देशको हितलाई अधिकतम रूपमा हासिल गर्ने हो। त्यो उद्देश्यले अब नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली दुई तिहाई मत प्राप्त सरकारले संविधान संशोधनदेखि लिएर राष्ट्रिय सुरक्षादेखि लिएर अर्थतन्त्रदेखि जम्मै ठाउँमा संविधानको मार्ग निर्देशन अनुसार संविधानको धारा 5 को राष्ट्रिय सुरक्षा, संविधानको धारा 51 डको मैले दोहोऱ्याएँ परराष्ट्र नीति, संविधानको धारा 269 बमोजिमको राजनीतिक दलहरू सिद्धान्त अनुसार चल्ने, संविधानको धारा 279 बमोजिम प्राकृतिक साधन स्रोतको बाँडफाँड र उपयोगमा सङ्घीय कानुन तुरन्त ल्याएर संसदको दुई तिहाई बहुमतले पारित गर्ने जस्ता बाटोमा गयो। हामीले सुरक्षा नीति पहिले नै ल्याएर राजपत्रमा प्रकाशित गरेका थियौँ। म रक्षा मन्त्री हुँदा त्यो राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्यो र संसारको कुनै पनि शक्तिको अगाडि नझुकेर आफ्नो देशको हितको कुरा गर्यो भने अनि यो दुईटा ठुला दलले राम्रै उद्देश्यबाट सरकार बनाएको छ भनेर हामी सबैले भन्नुपर्ने हुन्छ। अब त्यसको लागि हामी प्रतीक्षा गरौँ। या त जाँदा जाँदै म एउटा कुरा तपाईँहरूलाई भनिहाल्छु। हाम्रो देश असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर यहाँसम्म आइपुगेको छ, तर संसदमा रहेका केही व्यक्तिहरूले कथित मनरो डक्टरिनको नाममा भारतीय प्रभुत्वलाई मान्नुपर्छ भनेर बोलेको मैले पाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेजीले यो बोलेको कुरा मैले तथ्यगत रूपमा भेटेको छु। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले कुनै पनि देशको प्रभुत्वमा नेपाल रहनुपर्छ भनेको नेपालको संविधानको विपरीत हो, तपाईँले संसदमा छँदाखेरि खाएको शपथको विपरीत हो। र त्यसै गरी उहाँकै पार्टीका चारजना नेताहरू रवि लामिछानेजी लगायतले मन्त्री भएको केही दिनभित्र भारतीय दूतावास राजदूतसँग गोप्य रूपमा भेटेर त्यो भेटमा स्वर्णिम वाग्लेजीले यदि आफ्नो कुरा भारतले मान्छ भने नेपाललाई भारतको राज्य बनाउन तयार छौँ हामी भनेर भन्नुभयो भनेर बाहिर कुरा आएको छ। यो नेपालको सार्वभौम सत्ता, नेपालको हित, अखण्डता जो देश कहिले पनि कसैको अधीनमा भएन, कुनै बेला सैनिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट पनि शक्तिशाली थियो यो देश तुलनात्मक रूपमा, त्यो देशलाई यस्तो गर्ने भनेको कुरामा छानबिन हुनुपर्छ। यो छानबिन नेकपा एमाले र नेपाली काङ्ग्रेसको शक्तिशाली सरकारले गर्छ कि गर्दैन, सम्पूर्ण देशभक्त नेपाली जनताले त्यो पनि हेरिराखेका छन्, म पनि हेरिराखेको छु। एउटा अर्को, अहिले इजरायल र प्यालेस्टाइनहरूको बिचमा त्यहाँ मध्यपूर्वमा गाजामा भीषण लडाइँ भइरहेको छ, कैयौँ मान्छे मरिरहेका छन्। इजरायलको सरकारी निकायले त्यहाँ इजरायलमा बस्नेहरूलाई तपाईँहरूलाई आफूलाई चाहिने पानी, खाद्यान्न आदि लिएर सुरक्षित ठाउँमा जानुहोस् भनेर आदेश दिइरहेको अवस्थामा नेपाल सरकारका मान्छे के भन्छन् भने होइन, इजरायल सरकारको आग्रहमा हामीले त नेपालीहरूलाई सुसारेर त्यहाँ पठाउँदैछौँ। यो कस्तो नेपाली जनताप्रतिको दायित्व हो? कुनै पनि युद्धग्रस्त क्षेत्रमा यदि कुनै देशको सरकारले आफ्ना नागरिकलाई सुसारे बनाएर पठाउँछ भने त्यो जनताप्रतिको दायित्व होइन, त्यो गैरजिम्मेवार तरिका हो। कुनै पनि युद्ध क्षेत्रमा नेपालीलाई नपठाइयोस्। आज इराकबाट महिलाहरूले चित्कार गरिरहेका छन्, कैयौँ ठाउँमा नेपालीहरूले चित्कार गरिरहेका छन्, उनीहरूको उचित उद्धार गरोस् सरकारले। तर जुन देश आफ्नै नागरिकलाई सुरक्षित ठाउँमा बस भनेर आदेश दिइरहेको छ, त्यो युद्धग्रस्त क्षेत्रमा नेपालीलाई सुसारे बनाएर पठाउने कुरा यो नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको कानुन, नेपालको हितको प्रतिकूल छ।